Hello and नमस्ते, welcome back to my channel Flavours of Nepal. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सधैँजसो सिम्पल अनि सजिलो तरिकाले बनाउने रेसिपीहरू सेयर गर्दै आइरहेकी छु। आज पनि मैले काचो मेवाको मिठो अनि सिम्पल तरिकाले बनाउने तरकारी रेसिपी सेयर गर्दैछु। यो मेवा चाहिँ आफ्नै घरको मेवा, एकदमै धेरै फलेर पनि बोट भाँचिएको अवस्थामा अनि मैले यसरी काटेर सलादको रूपमा पनि बनाएर खाने अनि कहिले कहिले यसरी तरकारी बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूले खानुभएको छ कि छैन? यदि छैन भने ट्राई गर्नुहोला है त। अलि आफूलाई मनपर्ने कस्तो चाना मनपर्छ त्यही अनुसार मजाले बोक्रा छिलेर काट्ने, कस्तो मनपर्छ चाना त्यही अनुसार काट्ने। मैले चाहिँ दुईवटा आलुलाई पनि राखेको छु मसिनो। अनि तेल यता तेल तातिसकेको पाँचफोरन, प्याज, अदुवा लसुनको पेस्ट, बेसार, स्वादअनुसार खोर्सानी अनि थोरै तोरीको दानालाई पनि मैले फुराएँ। अनि एउटा टमाटरलाई पनि काटेर राखेँ, स्वादअनुसार नुन राखेर मजाले एकछिन यसलाई पाक्न छोडिदिउँ। थोरै मैले जिरा धनियाँको पाउडर राखेँ अनि अलिकति पानी राखेर यसो टमाटरलाई चाहिँ अलिक गलाउनु पर्छ। टमाटर अलिक गलिसकेपछि र काटेर राखेको यो मेवाको चानालाई पनि राखेर मजाले यसलाई चाहिँ चलाइदिने। अनि राम्रोसँग चलाइसकेपछि हामीले नुन अघि नै राखिसकेको छु, पछि राख्दा पनि मिल्छ। अनि अब छोपेर मिडियम टु लो फ्लेममा यसलाई चाहिँ एकछिन छोप्दै चलाउँदै राम्रोसँग पकाउनु पर्छ। सुक्खा बनाएर मैले चाहिँ सुक्खा सुक्खा फ्राई गर्न लागिरहेको छु। अब फेरि यसलाई छिनछिनमा चलाउँदै छोप्दै पकाउनु पर्छ। मैले यसरी टाइम टाइममा चलाउँदै छोप्दै गएर पनि यत्तिको पकाइसकेको छु। अब हजुरहरूलाई अरू अरू मसला एड गर्न मन छ भने पनि गर्न सकिन्छ। मैले हरियो धनियाँलाई काटेर माथिबाट राखेकी छु। अब प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु। हेर्नुहोस् त, यो खाँदा लौका जस्तै। अब पाकिसकेको मेवा त गर्नु हुँदैन, गुलियो हुन्छ। काचो मेवा बनाएको छ भने चाहिँ एकदमै मिठो लौका जस्तै जस्तै नै हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। मैले चाहिँ खानासँग खाएकी छु पिरो हरियो खोर्सानी राखेर। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब प्लिज।